भव्य र सभ्य बनाउनका निम्ति उपस्थित हुनुभएका तिमाल गाउँपालिका 3 श्रमथलीका सम्पूर्ण आमा दिदी दाजुभाइहरूमा नेकपा एकीकृत समाजवादी तिमाल गाउँपालिका 6 ठुलो पर्सेलको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। जनताको भविष्य लेख्ने यो कलमले नै लेख्दछ। सन्दर्भ के हो भने यसरी अस्ति ठुलो पर्सेलको सन्दर्भमा हामीले भव्य र सभ्य त्यहाँ वडा भेला गरायौँ। यो आज यो 3 नम्बर भेला भव्य र सभ्य भएको छ। हामीले समाजवादी पार्टीले जित्यो जित्यो तेमालमा। किन जित्यो?
अजित।
हामीसँग उदाहरण छ। यो मैले एउटा यही भूमि मामीका 35 जना विद्यार्थीको भविष्य लेखेर पठाउने हातहरू यही हुन् पञ्चकन्या सेन्टरबाट।
झलक झलक तामाङ।
त्यसै गरी शिवलय मामी अहिले तिमाल गाउँपालिका वार्ड नम्बर 4 का 45 जना विद्यार्थीको भविष्य लेख्ने हात यी हुन्, यी कलमले लेखेका हुन्। राधाकृष्ण मावि चापाखुरी त्यहाँका 52 जना विद्यार्थीको भविष्य लेख्ने हातहरू यी हुन्। कुशेश्वर मावि नेछेका 105 जना विद्यार्थीको भविष्य लेख्ने हात यी हुन्। जनज्योति मावि मेछे 8 तल्लो बोर्ज्याङ त्यहाँका 35 जना विद्यार्थीहरूको भविष्य लेख्ने हात यही हो। यो सन्दर्भ मैले यहाँ किन जोड्न खोजेको भने त्यतिखेर हामीले भनेका थियौँ हामी एकताको माला एकले अर्कामा सहयोग गर्न गरियो भने तेमाल हर बर हुन्छ, हाम्रो जनताको भविष्य हामी लेख्छौँ। त्यतिखेर मैले बोल्दाखेरि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रेशम दाई यहीँ हुनुहुन्छ। मैले के भनेको थियो भने हेर्नुहोस् दाई, हामी एकताको मालामा हिँड्यौँ भने हामीले तेमाल हराभरा बनाउन सक्छौँ। त्यही भएको हुनाले यी तेमालको जनताको इतिहास लेख्ने, जनताको इतिहासको दिशा लेख्ने, विकासको दिशा, शिक्षा स्वास्थ्यका दिशाहरू लेख्ने पार्टी यही पार्टी हो, यही कलम हो। त्यतिखेर त कलम बनिएको थिएन, हामीले भनेका थियौँ नेकपा एमाले भनेर, नेकपा एमाले नेकपा माओवादी केन्द्र भनेर भनेका थियौँ। अनि त्यो क्रममा मोर्चा भए, त्यो मोर्चा हुँदा अर्थात् पार्टी एकता भए, एकताको अध्यक्ष नेकपाको अध्यक्ष पनि पर्सनमा मै भएका थिए र हिजो एमाले हुँदाको अध्यक्ष मै भएका थिए। यो दावाको साथ बोल्छु। आज समाजवाद पुग्दाखेरि परिवर्तन हुँदाखेरि सत्य र निष्पक्ष जनताको भविष्य कोर्छौँ, नीति निर्माण गर्छौँ भनेर हामी लागेका थियौँ। हुँदा हुँदै एमाले गद्दार गरिसकेपछि हामी समाजवादमा लाग्यौँ। समाजवादमा लागिसकेपछि खरलपति हिजोको एमालेलाई समाजवादमा परिवर्तन गरायौँ हामीले। त्यो भएको हुँदा आज पनि यो श्रमथली तिमाल गापा 3 श्रमथलीले के गरेछ भने यी नेकपा एमाले रहेको सम्पूर्ण साथीहरूलाई नेपाल कम्युनिस्ट पार्टी समाजवादीमा सर्लकै परिवर्तन गर्ने शुभकामना व्यक्त गर्न चाहन्छु र हुन्छ पनि। हेर्दै जानु होला, कोरेको छ भविष्य, बनिएको छ। त्यसैले गर्दा याद गर्नुहोस्, अरू कुरा केही याद गर्नु परेन। यहाँको अभिभावकलाई सोध्नुहोस्, यहाँको जनतालाई सोध्नुहोस्, सूर्यबहादुर तामाङ भन्ने मान्छे को? हिजो एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदा 250देखि 55 जनाको भविष्यलाई लेख्ने निर्माण गर्ने हातहरू यी हुन्। त्यही भएको हुँदाखेरि ढुक्क साथसँग समाजमा लाग्नुहोस्। यही शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हस्त अभिवादन, लाल अभिवादन।